हुन्छ, हामी रोमन क्याथोलिक चर्चको बारेमा हेर्नेछौँ अनि तपाईहरूले नोटहरू राम्रोसँग लिनुहोला, कारण चाहिँ अर्को हप्ता हामी यी कुराहरूबाट जाँच दिनेछौँ अनि अध्ययन गर्नमा पनि हामी इच्छुक र तयार हुन सकौँ, जाँच मात्रै नभएर। अनि यहाँ रोमन क्याथोलिक चर्चको बारेमा कति कुराहरू खास रिभ्यू हो। अनि यसरी हेर्दाखेरि हामीले चर्च इतिहासको बारेमा लगभग 4 वर्ष अगाडि हामीले विशेष सभा राखेका रहेछौँ। अनि यहाँ केही स्लाइडहरू पुरानो र केही नयाँ पनि यसरी मिलाइराखेको छु। अनि पहिला चाहिँ हामी यहाँ दानिएल 2 अध्यायको त्यो शालिगलाई सम्झना गरौँ। दानिएल 2 अध्यायको शालिग, त्यहाँ चाहिँ परमेश्वरले एउटा दर्शन देखाउनु भएको थियो नबुकदनेसरलाई, अनि आउनेवाला साम्राज्यहरूको बारेमा उहाँले देखाउनु भएको थियो, भविष्यको बारेमा। अनि यो तपाईहरूलाई सब थाहा होला। अनि टाउको चाहिँ सुनौलो टाउको चाहिँ बेबिलोनी साम्राज्यको थियो जुन समयमा दानिएल थिए। अनि त्यसपछि चाँदीको छाती चाहिँ मादी फारसी साम्राज्य होइन, जो चाहिँ यस पछाडि आउने थियो। अनि त्यसपछि चाहिँ पित्तलको तिग्राहरू चाहिँ ग्रिक साम्राज्य होइन, यो जान्नुपर्छ है। अब धेरै पटक हामीले यहाँ हेरेका छौँ। अनि खुट्टा र पाउको यो फलामको चाहिँ रोमी साम्राज्य होइन। अनि त्यसपछि पाउ यो माटो मिसिएको भाग चाहिँ ख्रिस्ट विरोधीको साम्राज्य। अनि हातले नकाटिएको होइन अलौकिक ढुङ्गा चाहिँ येशू ख्रिस्टको राज्यलाई जनाएको छ। अनि त्यसले चाहिँ यो सब टुक्रा टुक्रा पार्ने कुरा, हिर्काउने कुरा स्वर्गबाट आएर भन्ने कुरा हामीलाई देखाएको थियो। त्यसैले यहाँ हेर्नुहोस्, येशू ख्रिस्टभन्दा लगभग 600 वर्ष अगाडि बेबिलोनी साम्राज्य थियो होइन। यो ठ्याक्कै सालले सम्झनु त पर्दैन हाम्रो उद्देश्यको लागि अहिलेलाई। 600 देखि 500 समथिङ। अनि यहाँ देख्छौँ इजरायल यता छ, बेबिलोनी साम्राज्य। अनि त्यसपछि दोस्रो चाहिँ मादी फारसी साम्राज्य, 500 समथिङबाट 300 समथिङ। यो फारसी भनेको अहिलेको कुन देशको कुरा गरेको हो? इरान होइन, यो पनि जान्नुपर्छ। अनि यहाँ यसरी छोपेको हामी देख्छौँ, फारसीको मुख्य भाग यहाँ पर्यो मादी। अब फारसी नै अझ मुख्य भूमिका खेलेको हामी देख्छौँ, भन्नाले फारसी साम्राज्य नै अझ चल्दै गयो, तर मादी फारसी पनि भन्छ होइन। यति भाग चाहिँ छोपेको थियो आफ्नो शासन मुनि। अनि त्यसपछि चाहिँ ग्रिक साम्राज्य, अनि यो साम्राज्यको प्रख्यात राजा चाहिँ एलेक्जेन्डर महान होइन। अनि 300 समथिङबाट 63 समथिङ बिसी, अनि यति त्यहाँ छोपेको थियो। अनि एलेक्जेन्डर मरेपछि त्यो चार भागमा टुक्रा टुक्रा भएको भन्ने पनि हामीले हेऱ्यौँ। अनि त्यसपछि चौथो चाहिँ रोमी साम्राज्य 63 अनि 27 बिसीदेखि है, यहाँ यति रोमी साम्राज्यहरू चाहिँ अझ यता युरोपपट्टि चाहिँ अझ छोपेको हामी देख्छौँ है। यहाँ ग्रिक साम्राज्यभन्दा अझ उता है, यो इटाली भयो जुत्ता जस्तो देखिने नक्सामा होइन। अनि रोमी साम्राज्य, अनि त्यो पाउको रोमी साम्राज्यबाट चाहिँ त्यो रोमन क्याथोलिक चर्च आएको, त्यसैले मैले रोमीको यो बताएको। अनि रोमी साम्राज्यले चाहिँ रोमी साम्राज्यको समयमा येशू ख्रिस्ट आउनुभयो, मारिनुभयो, अनि सुरुका मण्डलीहरू सुरु भए, अनि धेरै सतावटमा परेको रोमी साम्राज्यको समयमा। अनि यसरी रङ्गशालामा जनावरहरूद्वारा क्रिस्चियनहरू मार्ने गर्थे। अनि यहाँ चाहिँ अब हिंस्रक जनावरहरू यहाँ विश्वासीहरूलाई मार्न यहाँ निकालेको हामी देख्छौँ। अनि कतिजना चाहिँ यहाँ टाङ्गिएर क्रुसमा अनि जलाएको हामी देख्छौँ पवित्र जनहरू। यसरी मार्ने गर्थे, जलाएर पनि, टाउको काटेर पनि।
अनि ढुङ्गाले हानेर पनि। अनि रोमी साम्राज्यमा चाहिँ के भएको थियो भने एउटा सम्राट डायोक्लेसियन भन्ने थियो, हैन, डायोक्लेसियन। अनि उनले चाहिँ रोमी साम्राज्यलाई खास राम्रो गर्ने भनेर चारवटा, सुरुमा चाहिँ दुई भाग पारे, त्यसपछि चार भाग पारेका थिए त्यो के अरे डायोक्लेसियन भन्नेले चाहिँ। अनि त्यो चाहिँ 286 एडी प्रभु आइसक्नु भएपछि 286 देखि 305 सम्म दुई भाग पारे अनि चार भाग पारे, अझ राम्रोसँग व्यवस्थापन गर्ने भनेर, शासन गर्ने भनेर है। अनि त्यसैले त्यतिखेर नि रोमी साम्राज्य यति भयो नि, यहाँ चार भाग पारिएका थिए, यहाँ एक भाग भयो, अर्को अर्को अर्को। अनि डायोक्लेसियनले चाहिँ यो यरूशलेम इजरायल समावेश गरेको, यो भागमा चाहिँ शासन गरेको, अरूलाई चाहिँ यहाँ खटाएको पनि है। अनि यो चाहिँ विभाजन भएको किन भन्छु भने एउटा ऐतिहासिक कुरामा, अनि कन्स्टन्टिन हामीले प्राय जान्ने कन्स्टन्टिन छन् नि, उनले चाहिँ फेरि एकीकरण गर्छन् है, तर यतिखेर चाहिँ विभाजन भएको। अनि त्यसैले कन्स्टन्टिन आयो, जसले चाहिँ यो मिति चाहिँ जान्नुपर्छ 313 एडी, येशू ख्रीष्ट आउनुभएको 313 एडीमा मिलानको आदेश दिएका थिए। मिलानको आदेश, अङ्ग्रेजमा चाहिँ एडिक्ट, मिलानको एडिक्ट भन्छ, एडिक्ट भनेको आदेश हो होइन। अनि उनले चाहिँ क्रिस्चियनहरू अब नसताउनु भनेको है, क्रिस्चियनहरू नसताउनु। अनि त्यसपछि उनले साथसाथै के गर्न थालेको भने यो इसाईवाद र सरकार चाहिँ जोड्न थाले। तर जुन इसाईवाद उनले सरकारसँग जोड्न थाले त्यो चाहिँ झुटो क्याथोलिक रूपको त्यो इसाईवाद थियो है, जुन चाहिँ क्याथोलिक चाहिँ अब अझ बन्दै बन्दै जान्छ होइन। तर यो सम्राट एउटा राजाले चाहिँ प्रमुख भूमिका खेल्ने, सत्ता रोक्नु त राम्रो हो होइन, अनि धार्मिक स्वतन्त्रता दिनु राम्रो, तर साथसाथै धर्म र सरकार दुईटाले चाहिँ जोडेको है। अनि यो चाहिँ यो 320 एडी निकै पुरानो एउटा सिक्का हो, त्यसैले यो कन्स्टन्टिन हुँदा नै बनेको सिक्का हो। अनि उनको रूप चाहिँ यस्तो कोरेछन् यो सिक्कामा। अनि त्यसैले कन्स्टन्टिनले चाहिँ त्यो विभाजन भएको रोमी साम्राज्य चाहिँ फेरि एक बनाए अनि एक्लै त्यहाँ माथि चाहिँ शासन गरेको रोमी साम्राज्य 324 देखि 337 सालको अवधिमा है, एउटै सम्राट अथवा साम्राज्यमाथि के अरे शासन गरेको। अनि कन्स्टन्टिनले चाहिँ एउटा दर्शन देखेको भन्छन् क्रुस जस्तो। अनि यो चाहिँ ख छि अनि रो, यो ग्रिक दुईटा अक्षर जोडेको क्रुस जस्तो आकार पनि भयो। अनि उनको सेनाको चिन्ह चाहिँ यही प्रकारको थियो है, ख्रिस्ट, येशू ख्रिस्टको त्यो ग्रिक पहिलो दुई अक्षर हो यो छि र रो है, ख्रिस्ट भन्दा छि खि र रो। अनि त्यसैले उनले चाहिँ त्यस्तो तरिकाले चाहिँ बाहिरी रूपमा चाहिँ आफूलाई विश्वासी क्रिस्चियन भन्थे, तर वास्तवमा नयाँ जन्म पाउने त्यस्तो विश्वास कन्स्टन्टिनसित थियो भन्ने हामी देख्दैनौँ। उनले चाहिँ जीवनको अन्त्यसम्म बप्तिस्मा लिएनछन्, किनकि बप्तिस्माले चाहिँ पाप धोइदिन्छ भनेर जीवनको अन्तिम अवस्थामा चाहिँ लिएका रहेछन्। तर कन्स्टन्टिनले चाहिँ त्यो चार भाग भएको त्यो रोमी साम्राज्यलाई चाहिँ फेरि एउटा बनाएर उनले चाहिँ शासन गरे। अनि यो ठाउँ चाहिँ अहिलेको यो टर्की हो होइन, टर्की या इस्तानबुल भयो। अनि यहाँ चाहिँ पहिला बिजेन्टियम भन्ने सहर थियो, उनले चाहिँ आफ्नो नाम राखेर कन्स्टेन्टिनोपल राखेको, कन्स्टेन्टिनोपल। या 330 एडीमा पहिला बिजेन्टियम भन्ने सहरको नाम कन्स्टान्टिनोपल है, कन्स्टान्टिनोपल। अहिले चाहिँ इस्तानबुल भन्छ, त्यो टर्कीमा छ।
एउटा त्यहाँ पनि केन्द्र बनाए उनले, रोममा पनि भयो, कन्स्टन्टिनोपलमा पनि भयो है। अनि अहिले कन्स्टन्टिनोपल अथवा इस्तानबुलमा चाहिँ यस्तो हागिया सोफिया भन्ने पनि छ, पवित्र बुद्धि भन्ने अर्थ लाग्छ यो भवनको नाम हागिया सोफिया। अनि यो पहिला ग्रिक अर्थोडक्स चर्चको भवन हो। अनि त्यसैले यहाँ हेर्नुहोस् है, कन्स्टन्टिनको शासन सकेपछि लगभग 30 वर्ष पछाडि फेरि रोमी साम्राज्य चाहिँ विभाजन भयो दुई टुक्रा है, यता पश्चिमी भाग भयो, यता चाहिँ पूर्वीय भाग। अनि त्यसपछि अझ लगभग 30 वर्ष बितेपछि चाहिँ पूर्ण रूपले यो दुई भाग भइगयो है, अनि एउटा भाग रहेन। कन्स्टन्टिन मरेको 30 वर्षमा लगभग टुक्रा भयो अनि पूर्ण रूपले विभाजन भयो झन् अझ थप 30 वर्ष बितेपछि। अनि यो अब हुने क्रममा चाहिँ थियोडोसियस पहिलो भन्ने एउटा सम्राटले चाहिँ अब रोमन क्याथोलिक चाहिँ राष्ट्रिय धर्म भनेर स्थापित गरेको। प्राय चिनिने चाहिँ कन्स्टन्टिन हो। कन्स्टन्टिन चाहिँ राम्रोसँग चिनिराख्नुहोस् यो, तर थियोडोसियसले चाहिँ कानुनी रूपले चाहिँ अब रोमन क्याथोलिक धर्म मात्रै मान्नुपर्छ भनेर भनेको 380 एडीमा, 380। यो पनि अब त्यतिखेरको सिक्का बुझिन्छ, यहाँ एउटा शालिग थियोडोसियस पहिलो। अनि यो हुँदै क्रममा नि अब 381मा चारवटा कुलपतिहरू थिए, धार्मिक पिताहरू, पोप मात्रै थिएन। अनि यहाँ रोममा चाहिँ पोप भयो, कन्स्टन्टिनोपलमा चाहिँ अब पेट्रियार्क भन्छ, त्यो पनि पिता भन्ने अर्थ लाग्छ। अनि त्यसपछि एन्टियोक, जेरुसलेम, एलेक्जेन्ड्रियामा पनि थिए। तर पछिबाट चाहिँ कुन दुईटा मात्रै रहँदै गयो? पोप अनि पेट्रियार्क भन्छ, त्यो चाहिँ ग्रिक अर्थोडक्स चर्चको प्रमुख व्यक्ति भयो, अनि क्याथोलिकको प्रमुख व्यक्ति चाहिँ पोप भए। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, अनि म कुनै कुरा अलि दोहोऱ्याएर पनि भनौँला, किनकि यो कसरी हुँदै आएको हो भन्ने मैले देखाउन लाग्यो। यो दुई टुक्रा भयो नि कन्स्टन्टिन मरेपछि, कन्स्टन्टिनले एक बनाएका थिए तर फेरि छुट्यो। त्यसपछि रोमन क्याथोलिक राष्ट्रिय धर्म भन्यो। अनि त्यसपछि यो पश्चिमी भाग चाहिँ अब पतित भयो है, पश्चिमी भाग 476 एडीमा भन्नाले अब साम्राज्यको रूपमा रहेन है, टुक्रा टुक्रा भयो है, फरक फरक शासनहरू। अनि त्यसपछि चाहिँ अब पूर्वीय भाग पनि अब को पनि पतन हुन्छ है। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, यो भाग छ नि, यो भाग मात्रै देखाएको, यहाँ हेर्नुहोस् है, पश्चिमी भागको। अनि पतन पछि चाहिँ यसरी फरक फरक शासनहरू भए, एउटा साम्राज्यको रूपमा रहेन पश्चिमी भाग। अनि त्यसपछि चाहिँ यो पूर्वीय भाग छ नि, पूर्वीय भागको पनि पतन भयो। कोद्वारा? कतिलाई थाहा छ कुन कोद्वारा चाहिँ पतन भयो पूर्वीय भाग? हजार के हो 54 साल एडीमा।
अर्थ
हजुर, कोद्वारा?
के अरे रोमी र अर्थोडक्स छुट्टै भयो।
ए यो त ए हजुर सरी है, मैले अर्कै भनेको छु। अनि अब 1054मा चाहिँ यो भनौँ ल, ए 15 त्यो अर्कै भयो। अनि त्यतिखेर चाहिँ रोमन क्याथोलिक चर्च चाहिँ यता भाग भयो, ग्रिक अर्थोडक्स चाहिँ यता भयो। अनि उनीहरू उस्तै उस्तै छ खास, रोमन क्याथोलिक ग्रिक अर्थोडक्स होइन, अहिले पनि छुट्टै विभाजन हुन्छ, तर रोमन क्याथोलिक नै धेरै हो। अनि उस्तै छन् तर दुइटै होइन, उनीहरू चाहिँ अब छुट्यो है 1054 सालमा। अनि भाषाको हिसाबले सम्झिनु भयो तपाईँहरूले, यो पश्चिमी भाग चाहिँ कुन भाषा बोल्थे? ल्याटिन। अनि यता चाहिँ पूर्वीय भाग चाहिँ कुन भाषा? ग्रिक होइन। यहाँ चाहिँ ग्रिक कपिहरू थिए, नयाँ नियमका कपिहरू है। तर यहाँ छुट्यो रोमन क्याथोलिक चर्च र ग्रिक अर्थोडक्स। यो चाहिँ अहिलेको पोप हो, यो अन्तिम पोप चाहिँ बिरामी भएर मरेका थिए नि, पोप फ्रान्सिस। अहिलेको पोप र ग्रिक अर्थोडक्सको पेट्रियार्क हो। पोपको अर्थ चाहिँ के हो? पोप पिता भन्ने अर्थ लाग्छ, पेट्रियार्क पनि पिता भन्ने अर्थ लाग्छ है। अनि पिताको स्थान दाबी गरेको धार्मिक रूपले। अनि अहिले चाहिँ अब सँगै मिल्नुपर्छ भनेर यसरी बसेर केही सम्झौता गर्छन्, तर पहिला ऐतिहासिक रूपले चाहिँ छुटेको हो। कहिले अरे? 1054 साल। अनि त्यसपछि 1453 सालमा चाहिँ यो पूर्वको भागको पनि पतन भएको। कोद्वारा? अघि त्यो सोध्न चाहेको, मुसलमानहरूद्वारा, ओटोमनहरूद्वारा। मुसलमानहरूले कन्स्टेन्टिनोपललाई कब्जा गरे, काटमार गरे, अनि उनीहरू चाहिँ धपाइए अनि भागे है। अनि त्यतिखेर चाहिँ नयाँ नियमका कपियाहरू त्यो लिएर गएको, अनि पश्चिमी भागमा चाहिँ त्यो छापाखानाको त्यो तरिका चाहिँ आविष्कार भएको थियो ठ्याक्कै अगाडि। अनि त्यतिखेर चाहिँ नयाँ नियमका बाइबल पनि यहाँ पुगेको। तर बुझ्नुभयो है, यो दुई भाग छ होइन। अनि यो चाहिँ पहिला पतित भइगयो कहिले रे? अब 400 होइन, 70 समथिङ होला होइन,
हजुर, 476।
476। अनि यहाँ चाहिँ 1453 साल, लगभग 1000 वर्षपछि पूर्वीय भाग पनि पतित भयो है। अनि यहाँ चाहिँ प्राय अब मुसलमानहरूले चाहिँ छोपेको अथवा टर्कीसम्म भनौँ, ग्रिसमा त होइन, यो युरोप है, तर गयो यो पहिला, अनि यो भाग पनि गयो। तर रोमी साम्राज्य नै जरा नै गएको त होइन, युरोपको क्षेत्रमा चाहिँ अझ पनि रोमी साम्राज्य बाँकी रहेको। त्यसैले यहाँबाट चाहिँ हट्यो, यहाँ चाहिँ मुसलमानहरूले लियो नि होइन। अनि यहाँबाट युरोपको क्षेत्रमा अझ पनि रोमी साम्राज्यको जरा रहेको छ अनि धर्म रहेको छ है, त्यो रोमन क्याथोलिक चर्च। किन रोमन क्याथोलिक चर्च भन्छ होला? रोमन चाहिँ किन रोमन भन्छ होला? रोमसँग सम्बन्धित भएकोले हो। इटाली रोम, इटालीको राजधानी रोम, त्यहाँ पोप पनि त्यही छ है। अनि रोमन साम्राज्यसँग सम्बन्धित छ, तर रोमसँग। क्याथोलिकको अर्थ चाहिँ के हो? यस्तो सम्झिनुहोस् है, क्याथोलिकको अर्थ चाहिँ विश्वव्यापी भन्ने अर्थ लाग्छ है, विश्वव्यापी। उनीहरूले चाहिँ हामी नै यो विश्वव्यापी चर्च भनेर दाबी गरेको, रोमसँग सम्बन्धित भएको हामी है। अनि त्यसपछि यो अर्को पक्ष पनि यहाँ सम्झनुहोस् होइन, पवित्र रोमन साम्राज्य भन्ने पनि छ इतिहासमा। अब हामीले हेऱ्यौँ नि 476मा या पश्चिमी भागको पतन भयो, छुटाछुट भयो। त्यसपछि पूर्वीय भाग 1453 साल मुसलमानहरूले जितेर होइन, अनि धपाइए, अनि त्यो भयो है। तर यो पश्चिमी क्षेत्रमा नि फेरि पछिबाट कहिले हो भने 800 एडीदेखि लगभग 806 अथवा 1806 सालसम्म लगभग 1000 वर्षको अवधिमा पवित्र रोमन साम्राज्य भन्ने त्यहाँ भएको थियो। युरोपका क्षेत्रमा कोही कोही देशहरू मिलेर, सबै देशहरू होइन है। त्यसैले पहिलाको साम्राज्य रोमन साम्राज्य जस्तो थिएन। तर यहाँ हेर्नुहोस् होइन, फ्रान्स या इटलीको केही भाग भयो, अनि जर्मनीको भाग भयो होइन, केही यहाँ क्षेत्रहरू चाहिँ मिलेर होइन पहिलाको रोमी साम्राज्यको सम्झनामा चाहिँ यो नाम राखेर नि पवित्र रोमी साम्राज्य भनेर सुरु गरेको 800 एडीदेखि 1806 साल है। अनि यो क्षेत्रमा पनि रोमन क्याथोलिक चर्चले चाहिँ मुख्य भूमिका खेलेको पोपले। जस्तो कि नि अब यहाँ 800 एडीमा शार्लमेन भन्ने एउटा शासकले चाहिँ, राजाले चाहिँ पोपद्वारा चाहिँ मुकुट पहिराइदिए पवित्र रोमी साम्राज्य सुरु भएको। त्यसैले राजा को हुने हो शासन चाहिँ आफ्नो ठाउँमा आउँदा प्रवेश गर्दाखेरि चाहिँ पोपले चाहिँ त्यसरी मुकुट पहिराइदिने, त्यसरी गरेको पवित्र रोमी साम्राज्य भन्नेमा होली रोमन एम्पायर भन्छ है। अनि त्यसैले हामी यो देख्छौँ है। त्यसैले यो हुने क्रममा चाहिँ रोमन क्याथोलिक चाहिँ बन्दै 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 आएको है। रोमी साम्राज्य थियो, पूर्वीय पश्चिमी भाग, अनि एउटा गयो अर्को गयो, त्यसपछि फेरि पवित्र रोमी साम्राज्य भन्ने पनि पश्चिमी युरोपका केही क्षेत्रमा चाहिँ बनेको हो। अनि यी सब हुने क्रममा चाहिँ रोमन क्याथोलिक चर्च चाहिँ उनीहरूको यो अधिकार जमाउँदै शिक्षाहरू फैलाउँदै गएको है। रोमन क्याथोलिक चर्च उनीहरूको केन्द्र चाहिँ त्यसैले कहाँ रहेको छ? रोममै छ, इटलीको राजधानी हो है। अनि भ्याटिकनमा छ। भ्याटिकन चाहिँ यहाँ मुख्य सहरको भागभन्दा छेउमा रहेको यो क्याथोलिकहरूको मुख्य स्थान भयो है। तर रोम र भ्याटिकन भन्न सकिन्छ, त्यहाँ नजिकै छ। यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ रोम सहरलाई यसरी देखाएको हो होइन। अब अहिले चाहिँ अवश्य आधुनिक विकसित छ। अनि त्यसपछि भेटिकन चाहिँ यहाँ एउटा तिबेर भन्ने नदीको पारिपट्टि छ, तर नजिकै छ है। त्यसैले त्यहाँ चाहिँ रोमन क्याथोलिकको मुख्य स्थान रहेको हामी देख्छौँ। यहाँ भेटिकनमा चाहिँ यो यस्तो दरबार छ होइन, यहाँ मुख्य दरबार भयो। अनि पत्रुसको यहाँ कथिड्रल भन्छ, पत्रुसको भवन, उनीहरूको मुख्य भवन यहाँ हामी देख्छौँ है। अहिले चाहिँ यहाँ उजाड त छैन, भन्नाले यहाँ के के भवनहरू बनेका छन् है। अनि यहाँ चाहिँ यो भवनको अगाडि चाहिँ पत्रुसको शालिग छ, माथि पनि छ भन्ने बुझिन्छ, अनि भित्र पनि छ। तर यहाँ पत्रुसको शालिगमा चाहिँ यहाँ चाबी चाहिँ समाएको हामी देख्छौँ है। अनि यो चाहिँ उनीहरूले मत्ती 16बाट यहाँ लिएर चाबीको कुरामा जोड दिएको। अनि उनीहरूले भन्छन् क्याथोलिकले पहिलो पोप को थिए रे? पत्रुस थिए भन्छन् होइन। अनि त्यसपछि यो अधिकार चाहिँ सार्दै सार्दै अथवा पास हुँदै पोपमा आइरहेको छ भनेको यहाँ मत्ती 16मा हामी जाउँ है। त्यसैले यहाँ रोमन क्याथोलिकको केही इतिहास, पृष्ठभूमि, उनीहरूका शिक्षाहरू अनि बाइबलले उनीहरूको बारेमा, रोमन क्याथोलिक चर्चको बारेमा भविष्यवाणी गरेको हामीले आज हेर्नेछौँ। मत्ती 16:19, मत्ती 16:19। अनि त्यसैले यी कुराहरूको उनीहरूको व्याख्या र ठिक व्याख्या हामी हेर्नेछौँ अनि त्यो बुझ्नुहोला। 16:19मा यसरी भनेको छ, प्रभुले भन्नुभयो पत्रुसलाई, अनि म कसलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु भन्नुभयो? कसलाई? तिमीहरू होइन, तिमीलाई। तिमी भनेको चाहिँ पत्रुसको कुरा गर्नुभएको है। त्यसै पत्रुसलाई चाहिँ विस्तृत रूपले चाबीहरू दिन्छु भन्नुभयो, स्वर्गका राज्यका चाबीहरू। र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। त्यसैले यहाँ चाहिँ उनीहरूले प्रभुले चाहिँ पहिलो पोपलाई अधिकार दिनुभयो होइन। अनि उनले जे भन्छन् त्यो हुन्छ होइन, अनि बाँध्ने कुरा, फुकाउने कुरा। तर प्रभुले त्यो भन्नुभएको होइन। त्यो स्वर्गका राज्यका चाबीहरू चाहिँ कुनै अधिकारलाई चाहिँ जनाएको चाबी है। चाबी छैन भने कतै लक भएको ठाउँमा प्रवेश गर्न सकिँदैन। त्यसरी कुन अधिकार चाहिँ दिनुभयो स्वर्गको राज्यलाई खोल्ने अथवा बन्द गर्ने सवालमा। अनि बाँधिने कुरा चाहिँ पाप क्षमा नपाउने अवस्थालाई हामी बुझ्छौँ, अनि फुकाइने चाहिँ पाप क्षमा पाएको अवस्था। अनि चाबीहरू भनेको छ, यो चाहिँ कुन कुरालाई जनाएको हुनुपर्छ? स्वर्गको राज्यलाई खोल्ने बन्द गर्ने चाहिँ के छ? सुसमाचारै हो। तर चाबीहरू भनेको मतलब चाहिँ कसलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभयो यहुदीहरूलाई पहिलो सुसमाचार प्रचारेर औपचारिक रूपले त्यो स्वर्गको राज्यको ढोका, मुक्तिको ढोका खोल्नमा, अनि प्रेरित 10 अध्यायमा अन्य जातिहरू कहाँ पनि पहिलो सुसमाचार प्रचार गरेर मुक्तिको ढोका खोल्नमा परमेश्वरले कसलाई प्रयोग गर्नुभएको थियो? पत्रुसलाई नै हो। अनि त्यही अधिकार, सुसमाचारको अधिकारले पत्रुसले चाहिँ यहुदीहरू होइन अनि अन्य जातिहरू कहाँ सुसमाचार प्रचार्ने कुरा अनि जोद्वारा चाहिँ आत्माहरू बाँच्ने कुरा यहाँ भन्नुभएको है। त्यो चाबीहरूको कुरामा सुसमाचारको कुरा गरेको है, यहुदीप्रति र अन्य जातिप्रति है। अनि त्यसपछि यहाँ 18 पनि उस्तै कुरा हामी देख्छौँ, यहाँ बाँधिने र फुकाउने कुरा। 18मा हामी जाउँ, 18 को 17 र 18, 18 को 17 र 18मा यसरी भनेको छ, अनि उसले तिनीहरूको कुरा पनि सुन्न चाहेन भने, यो मण्डलीमा कोही चाहिँ पाप गर्यो भने सम्झाउने सवालमा यहाँ भन्नुभएको, मानेन भने एक्लो गएर सम्झाउँदा एक दुईजना अझ लानु भनेर भन्नुभयो, र पनि मानेन भने यहाँ भनेको छ 17मा मण्डलीलाई बताइदेऊ, तर मण्डलीको कुरा पनि सुन्न चाहेन भने ऊ चाहिँ तिम्रा लागि अन्य जाति र महसुल उठाउने सरह ठहरियोस् भनेको चाहिँ अविश्वासी सरह ठहरियोस् भनेर भन्नुभएको। यहाँ मण्डलीको सभामा सङ्गतिमा अब सठिक तरिकाले सहभागी हुन नपाउने कुरा भन्नुभएको, यो पाप गरेर नमान्नेले, मान्नेको कुरा मान्नेले चाहिँ। यहाँ 18 पद हेर्नुहोस्, म कसलाई भन्दछु भन्नुभयो यहाँ, तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। यो चाहिँ मण्डलीलाई भन्नुभएको हो। मण्डलीको अनुशासनमा परमेश्वरले साथ दिनुहुन्छ अनि अधिकार मण्डलीलाई दिनुभएको भन्ने कुरा गरेको। पापको सवालमा हामीले बाइबलीय ढङ्गले व्यवहार गर्दाखेरि चाहिँ मण्डलीको अधिकार हुन्छ होइन, शैतानलाई सुम्पने कुरा पनि हुन्छ मण्डली अनुशासनमा। अनि प्रभुले चाहिँ माण्डलिक रूपले यहाँ केही अधिकार, आत्मिक अधिकार दिनुभएको कुरा यहाँ भन्नुभएको पापसित व्यवहार गर्ने क्रममा है, माण्डलिक निर्णयमा, बाइबलीय निर्णयमा। अनि त्यसपछि युहन्नामा पनि यहाँ उस्तै कुरा हामी देख्छौँ। युहन्ना 20 अध्यायमा हामी जाउँ, युहन्ना 20 को 21 देखि प्रभु भौरी उठ्नु भएपछि चेलाहरू कहाँ आउनुहुन्छ अनि उहाँले शान्तिको कुरा गर्नुहुन्छ अनि उनीहरूलाई पठाउनुहुन्छ। 20 को 21 यहाँ हेर्नुहोस्। तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी मेरा पिताले मलाई पठाउनु भएको छ उसरी नै म पनि तिमीहरूलाई पठाउँछु। अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ। अब यो पेन्टेकोस्टको अगाडि हो, तर हामीले बुझ्नुपर्छ प्रभुले के न के अगाडि रूपले पवित्र आत्मा दिनुभएको थियो। है, औपचारिक रूपले पूर्ण रूपले नभए पनि प्रभुले त्यतिकै अब पवित्र आत्मा ल्याऊ भन्दै नदिनु भएको होइन। त्यसै त्यहाँ भेला भएका चेलाहरूले के अग्रिम रूपले चाहिँ पाएको भन्ने हामीले बुझ्नुपर्छ, औपचारिक पूर्ण रूपले नभए पनि। अनि यहाँ हेर्नुहोस् 23 पदमा, ज जसका पाप तिमीहरू क्षमा गर्दछौ ती तिनीहरूलाई क्षमा हुन्छन्, अनि ज जसका पाप तिमीहरू राख्दछौ ती राखिन्छन्। के को सवालमा पाप राखिने क्षमा हुने कुरा गर्नुभएको? सुसमाचारीय सेवाको सवालमा भन्नुभएको। पिताले मलाई पठाउनु भए चाहिँ म पनि तिमीहरूलाई पठाउँछु, तिमीहरूलाई, होइन? अनि यो सुसमाचारीय कामको लागि पवित्र आत्माको खाँचो छ, पवित्र आत्मा अग्रिम रूपले दिनुभयो, होइन? अनि त्यसपछि चाहिँ पाप क्षमा हुने नहुने कुरा गर्नुभयो। सुसमाचारको सेवामा चाहिँ पाप क्षमा हुने नहुने कुरा छ। उनीहरूकै आफ्नै कुनै अधिकार प्रभुले दिनुभएको होइन, तर सुसमाचारको सेवामा चाहिँ के अधिकार प्रभुको अधिकार हुन्छ। हामीले प्रचार्दा पाप क्षमा हुने नहुने सवालमा अनि त्यो कुरा गर्नुभएको। त्यसैले मत्ती 16 चाहिँ पत्रुसलाई विशेष रूपले भन्नुभयो, सुसमाचारको सेवामा उनले एउटा विशेष भूमिका खेल्नुहुन्थ्यो भन्ने सवालमा माण्डलिक रूपमा पनि पाप व्यवहार गर्ने सवालमा अधिकार दिनुभएको हो मत्ती 18मा। अनि चेलाहरू र हामी पनि सुसमाचारीय सेवामा अघि बढ्दा हामीले पनि सुसमाचार प्रचार्दा पाप क्षमा नहुने सवालमा प्रभुले त्यो सुसमाचारीय अधिकार हामीलाई चलाउन दिनुभएको है। ती कुराहरू हामी यहाँ देख्न सक्छौँ। त्यसैले यो कुनै पोपलाई एउटा व्यक्तिलाई मात्रै के प्रभुले भन्नुभएको या दिनुभएको जसो चलाउन मिल्ने त्यस्तो अधिकारको कुरा गर्नुभएको होइन। त्यसैले चाबीहरू चाहिँ खास सुसमाचारको कुरा हो है। पाप क्षमा हुने नहुने त्यो सवालमा प्रभुले मत्ती 16 र यूहन्ना 20 पनि भन्नुभएको छ है। मत्ती 18मा चाहिँ माण्डलिक रूपले प्रभुले दिनुभएको आत्मिक अधिकार। तर यहाँ यस्तो चिन्ह पनि यहाँ रोमन क्याथोलिक चर्चले युज गर्छन् पहिरनमा। अनि दुईटा चाबी यहाँ पोपको अधिकारलाई जमाउने जस्तो, अनि तीनवटा मुकुट पोपले लाउने है। पोप चाहिँ सबैमाथि अधिकार जमाउने अनि त्यस्तो व्यक्ति हुन् भनेर। अनि यहाँ टियारा भन्छ, टियारा चाहिँ सामान्य यही जस्तो प्रकारको पनि टियारा भन्छ अङ्ग्रेजमा, मुकुटलाई जनाउँछ है। तर तीन तह भएको त्यस्तो मुकुट पोपले चाहिँ लाउँछन् है। मसित अधिकार छ संसारभरि भन्ने र यहाँ भनेको। अनि यहाँ क्याथोलिकको अर्को यहाँ कुरा हेरौँ, दर्जाहरू। सबभन्दा माथि चाहिँ को छ? पोप होइन। त्यसपछि कार्डिनल्स भन्ने हुन्छ, कार्डिनलहरू। त्यसपछि प्रधान अध्यक्षहरू अथवा आर्च बिशपहरू, त्यसपछि अध्यक्षहरू हुन्छन्, पुजारीहरू, डिकनहरू हुन्छन्, अनि त्यसपछि चाहिँ सामान्य विश्वासीहरू अथवा क्याथोलिकहरू भन्छन् है। उनीहरूको दर्जा र तहहरू छन् है। यही त्यही प्रकारले पहिरन पनि लाउने गर्छन्। तर बाइबलले चाहिँ के सिकाएको छ? को चाहिँ पवित्र जन अथवा पुजारीहरू हुन्? सबै नयाँ जन्म पाएकाहरू। पहिलो पत्रुस 2 मा हामी जाउँ। पहिलो पत्रुस 2:5 र 9। पहिलो पत्रुस 2:5 र 9। कोही कोही मात्रै पुजारी होइनन् अथवा अध्यक्षहरू। अब अध्यक्षहरू चाहिँ खास पास्टर हो होइन, एल्डर, अध्यक्ष र पास्टर, त्यो चाहिँ मण्डलीको अगुवा हो। अनि पुजारी चाहिँ सबै हुन्। यहाँ 2:5 भनेको छ, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति प्रशंसाहरू, प्रार्थनाहरू होइन, अनि प्रभुसितका आत्मिक बलिदानहरू चढाउने एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छ। सबै विश्वासीहरूलाई पवित्र पुजारीको समाज भनेर यहाँ सम्बोधन गरेको। अनि 9 पद पनि हेर्नुहोस्, तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, सबै विश्वासीहरू एउटा पवित्र जाति र निज प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। आत्मिक अन्धकारबाट हामी ज्योतिमा ल्यायौँ अनि उहाँका त्यो अद्भुत कुराहरू, सद्गुणहरू चाहिँ हामीले देखाउनलाई त्यसरी बोलाउनु भएको पुजारीको रूपमा है। त्यसैले रोमन क्याथोलिकहरूले पवित्र जन चाहिँ फलानु मात्रै हुन् अनि पुजारीहरू पनि कुनै या सेवकहरू हुन् भन्नु चाहिँ गलत छ। सबैजना पुजारीहरू हुन् नयाँ जन्म पाएकोमा। अनि क्याथोलिकको बप्तिस्माको कुरा पनि हामीले हेरौँ। हुन त प्रोटेस्टेन्ट चर्चहरूले पनि यही प्रकारले गर्छन्। मैले पनि प्रेसबिटेरियन चर्चको पृष्ठभूमिबाट आएकोले यसरी मैले बप्तिस्मा लिएको थिएँ। शिशु बप्तिस्मा भन्छ होइन, शिशु इन्फेन्ट ब्याप्टिजम, अनि पानी चाहिँ छर्केर यसरी दिएको हुन्छ। तर बाइबलले अवश्य छर्कने चाहिँ बप्तिस्मा भन्दैन। यूहन्ना 3:23 हामी देख्छौँ, बप्तिस्मा दिने यूहन्नाले एक ठाउँमा बप्तिस्मा दिनुको कारण चाहिँ के थियो सम्झनु भयो? त्यहाँ चाहिँ के धेरै थियो रे? पानी धेरै थियो। अब छर्कनलाई पानी धेरै पर्दैन होइन, पानी धेरै भएकोले चाहिँ बप्तिस्मा त्यहाँ ठाउँमा दिएको भनेर यूहन्ना 3:23 भनेको छ। अनि रोमी 6:4 पनि हामी चाहिँ ख्रीष्टसित के भएका थियौँ भनेको छ, बप्तिस्माद्वारा गाडिएको भनेको छ, छर्किएको होइन, गाडिएको। अनि बप्तिस्मा भन्ने त्यो ग्रिक शब्द नै डुबाउनु हो, छर्कनु होइन। अनि त्यसैले अब क्याथोलिकहरूले चाहिँ खास यो गर्नु कारण चाहिँ बप्तिस्माद्वारा चाहिँ क्रिस्चियन बन्छ, मुक्तिमा प्रवेश गराइन्छ, तर बच्चाहरू चाहिँ मर्यो भने के हुने भनेर बच्चाले अब डुबाउने कुरा भएन, त्यसैले छर्काउन थालेको। त्यो मुक्तिको शिक्षामा चाहिँ गलत भएर यहाँ बप्तिस्माको तरिका पनि यहाँ बदलेको हामी देख्छौँ है। तर यो सम्झनुहोस् है, रोमी 6:4 चाहिँ यहाँ गाडिने कुरा छ बप्तिस्मा चाहिँ है। बप्तिस्माको शब्दको अर्थ नै डुबाउनु हो। अनि अर्को हेरौँ यहाँ क्याथोलिकको मास। यो मास भनेको चाहिँ हामीले प्रभु भोज भन्ने कुरा हो। उनीहरूले चाहिँ दैनिक रूपले पनि लिन्छन् प्रभु भोज कति क्याथोलिकहरूले। अनि तर प्रभुले चाहिँ अनि यहाँ चाहिँ के गरेको भने यो त्यो रोटी चाहिँ यसरी गोलो आकारको उनीहरूले चाहिँ गर्छ अनि पुजेको हो। किनकि उनीहरूले के विश्वास गर्छन् भने प्रभु भोजको यो रोटी चाहिँ वास्तविक प्रार्थना गरेपछि नि, उनीहरूले प्रार्थना गरेपछि चाहिँ वास्तविक येशू ख्रीष्टको शरीर पो भन्छ भनेको भन्छ, वास्तविक येशूको शरीर भनेर। अब त्यो वैज्ञानिक हिसाबले पनि साँचो छैन, तर येशू ख्रीष्टको शरीरै हो भन्छ है, चित्रण गरेको होइन, वास्तविक। अनि त्यो पिउने दागमध्य पनि प्रार्थना गरेपछि चाहिँ वास्तविक येशू ख्रीष्टको रगत बनेको हुन्छ भनेर उनीहरूले भन्छन् है। तर यस प्रभुले चाहिँ के भन्नुभएको थियो पहिलो कोरिन्थी 11:24 र 25 मा, केमा चाहिँ यो गर्ने गर भन्नुभयो? मेरो सम्झनामा, होइन, सम्झना है। उहाँको शरीरै त्यहीँ अगाडि भएर होइन, तर उहाँको मृत्यु जो शरीर जो बेला उहाँको शरीर तोडिएको थियो, उहाँको रगत बगेको थियो, त्यसको सम्झनामा गर्ने गर भनेर भन्नुभएको थियो। अनि यूहन्ना 6 अध्यायमा हामी जाउँ। यूहन्ना 6, यहाँ क्याथोलिकहरूले यो खण्डमा जाने पनि गर्छन् अथवा उल्लेख गर्छन्, तर यहाँ 6 अध्यायमा हेर्नुहोस् न भनेर 6:53 देखि 56, 6 अध्यायको 53 देखि पढौँ। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसका पुत्रको मासु खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छैन। जसरी मेरो मासु खान्छ, जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ, उसँग अनन्त जीवन छ, अनि अन्तिम दिनमा म उसलाई बौराएर उठाउने छु। किनकि मेरो मासु साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ, ऊ ममा रहन्छ अनि म उसमा। यहाँ चाहिँ के कुरा गर्नुभएको? मेरो मासु खाने कुरा भन्नुहुन्छ, पिउने कुरा उहाँको रगत। अनि योबाट चाहिँ क्याथोलिकहरूले अनि कति अरूले पनि प्रभु भोजको कुरा गरेको हो भन्छ, तर त्यो कुरा गर्नुभएको अवश्य होइन। हामीले सन्दर्भ हेऱ्यौँ भने अथवा देखायौँ भने थाहा गर्न सक्छौँ। यहाँ भर्खर हामीले पढ्यौँ नि, तर 29 पद हामी हेरौँ। 29मा यहाँ यसरी भनेको छ, येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि तिमीहरू विश्वास गर, यही परमेश्वरको काम हो। उहाँले यो सन्दर्भ हेरौँ भने नि विश्वास गर, विश्वास गर जोड दिइराख्नु भएको छ है। अनि यहाँ 35 पनि हेर्नुहोस्, 35मा यसरी भन्नुभएको छ, अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले भोकाउने छैन। उहाँ कहाँ आउने चाहिँ के गर्ने छैन अरे? भोकाउने छैन। खाएकोले उहाँ कहाँ आउने कुरा चाहिँ खाने कुरासँग तुलना गरिएको हो। जो म कहाँ आउँछ ऊ कहिले भोकाउने छैन र जसले ममाथि के गर्छ? विश्वास गर्छ, ऊ कहिले के हुने छैन अरे? तिर्खाउने छैन, पिएकोले। त्यसैले उहाँलाई चाहिँ वास्तविक रूपले व्यक्तिगत रूपले विश्वास गर्ने कुरालाई खाने पिउने कुरासँग तुलना गर्नुभएको है।
अनि यहाँ 40 पद पनि हेर्नुहोस्, 40 यहाँ यसरी भन्नुभयो, अनि मलाई पठाउनु हुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु। ममाथि विश्वास गरेमा, साँचो गरी के खाए झैँ पिए झैँ व्यक्तिगत रूपले तपाईँले गर्नुभएको छ, साँच्ची नै येशू ख्रीष्टलाई खानु भए झैँ पिए झैँ होइन, त्यसरी चाहिँ व्यक्तिगत रूपले साँचो गरी विश्वास गर्नुपर्छ, नत्र भने जीवन हुँदैन अनि अनन्त महिमित पौडी उठाइको भाग तपाईँको पनि हुँदैन। अनि यहाँ 47 पदमा हेर्नुहोस् त, 47, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले ममाथि के गर्छ? विश्वास गर्दछ, उसँग अनन्त जीवन छ। त्यसैले यहाँ सन्दर्भ हेऱ्यो भने सजिलै हामी थाहा पाउँछौँ, खानु पिउनु भनेको, नभोकाउनु नतिर्काउनु भनेको उहाँमाथि विश्वास गर्नु, तर वास्तविक रूपले व्यक्तिगत रूपले त्यसरी गर्नु पर्दछ। अनि यहाँ 63 र 64 पनि हेरौँ। प्रभुले यहाँ प्रश्न पार्नुहुन्छ, मैले भौतिक कुरा गरेको होइन है, के बाहिरी रूपमा लिने खानेकुरा गरेको होइन भनेर अन्त्यमा प्रश्न पारिदिनुहुन्छ पनि। अनि यहाँ यसरी भन्नुभयो 63मा, आत्माले पो जीवित पार्छ। यो चाहिँ पवित्र आत्माको रूपमा अनुवाद गरियो, तर आत्मिक कुरा भनेर पनि हामी बुझ्न सक्छौँ। अङ्ग्रेजमा म त्यसरी बुझेको छु, आत्माको कुरा, शरीरको कुरा होइन, आत्माले जीवित पार्छ आत्मिक कुराले। शरीरले तुलनामा शरीरले केही फाइदा दिँदैन भौतिक कुराले। जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती आत्मा हुन्, आत्मिक कुरा हो, वचनहरू र जीवन हुन्। अनि त्यसपछि हेर्नुहोस्, तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैन। है, विश्वासको कुरा हो, किनभने विश्वास नगर्नेहरू को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ सो येशूले सुरुदेखि नै जान्नुभएको थियो। है, अनि त्यसैले हामीले सन्दर्भ हेऱ्यौँ भने यो विश्वासको कुरा गरेको, आत्मिक कुरा गर्नुभएको, उहाँको वचन चाहिँ आत्मा हुन् भन्नुभयो, त्यसलाई लिनेहरू चाहिँ विश्वास गर्नेहरू चाहिँ मुक्ति पाउने कुरा गर्नुभएको, प्रभु भोजको कुरा गर्नुभएको होइन। अनि यहाँ अर्को हेरौँ, क्याथोलिकहरूको मुक्तिको शिक्षा। अनि यहाँ याकुब 2 अध्यायमा 14 र 17 पदहरू अनि 20 र 24 मा नि यो हामीले राम्रोसँग बुझ्नुपर्छ याकुब 2 अध्याय, किनकि प्राय क्याथोलिकहरू हुन् अथवा झुटो शिक्षा या अपनाएकाहरूले चाहिँ भन्ने चाहिँ याकुब 2 हो होइन। के भन्छन् भने याकुब 2 गएर हेर्नुहोस् न, विश्वास मात्रै हुँदैन अरे, कामहरू हुनुपर्छ अरे। याकुब 2ले यो भनेको होइन है, होइन, काम भएपछि धर्मी हुन्छ मुक्ति पाउँछ भनेको होइन, होइन, विश्वासले हो। तर के भनेको भने विश्वासले मुक्ति दिन्छ र भन्दाखेरि चाहिँ यही प्रकारको कामहरू नभएको फलस्वरूप, साँचो विश्वासको फलस्वरूप काम नभएको त्यस्तो विश्वासले चाहिँ मुक्ति दिँदैन भनेर भनेको। साँचो विश्वास छ भने नि काममा परिणित हुन्छ, प्रकट हुन्छ, भित्री रूपले परमेश्वरद्वारा धर्मीमा ठहरिने मात्रै होइन, तर कामहरूद्वारा पनि बाहिरी रूपमा पनि धर्मी ठहरिन्छ भनेको। अब अब्राहमले इसहाकलाई चढाएको बेला मात्रै बल्ल बल्ल मुक्ति पाएको होइन। उत्पत्ति को अघिल्लो अध्यायमा धर्मी ठहरिसकेका थिए, तर साँचो विश्वास रहेकोले बाहिरी रूपमा पनि धर्मी ठहरिए, ठिक देखा परे, है, प्रकट भए उनको साँचो विश्वास रहेको भनेर। त्यसैले याकुब 2 अध्यायलाई भनेको चाहिँ यो हो, अनुग्रहले मुक्ति पाउँछ, तर अनुग्रहले मुक्ति पाउने त्यस्तो विश्वास छ भने काममा पनि प्रमाणित हुन्छ, ठिक देखा पर्छ, धर्मी ठहरिन्छ बाहिरी रूपले पनि भनेर भनेको। एफएसी 2 को कुरा गरेको यहाँ हेर्नुहोस् है, एफएसी 2 को 8, राम्रोसँग चिनिएका पदहरू, एफएसी 2 को 8 देखि 10 यहाँ यसरी भनेको छ, किनकि तिमीहरूले विश्वासद्वारा केले चाहिँ मुक्ति पाएका छौ रे? अनुग्रहले। रोमी 4 मा पनि कामहरू बिना भनेको छ, कामहरू बिना नै अनुग्रहले मुक्ति पाउने हो। अनि यो तिमीहरू आफैबाटका होइन, यो परमेश्वरको दान हो। मुक्ति चाहिँ परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, है, मैले यो यो गरेर मुक्ति पाएँ भनेर।
त्यसपछि नि यहाँ याद गर्नुहोस्, 10 पदले चाहिँ याकुब 2 अध्यायले भनेको कुरा गरेको 10 पदले, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। त्यसैले याकुब 2 अध्यायले के भनेको हो भने, यदि एफएसी 2:8 र 9 छ भने होइन 10 पद पनि हुनुपर्छ भनेको। 2 अध्यायको 8:9 अनुग्रहले चाहिँ मुक्ति पाएको यो अद्भुत मुक्तिमा सृजिएका छन्। त्यसो भयो भने 10 पद असल कामहरूमा पनि त्यो परिणित हुन्छ, प्रकट हुन्छ भनेर भनेको है। एफएसी 2:10 चाहिँ याकुब 2 ले कुरा गरेको है। तर अब यहाँ रोमन क्याथोलिक चर्चले चाहिँ पुर्गातोरी भन्ने त्यस्तो पनि भन्छ। पुर्गातोरी भनेको के हो? पर्गतोरी अब अङ्ग्रेजमा भन्दा पुर्गातोरी के हो? अब यी कुराहरू सम्झनुहोस् है। पुर्गातोरी भनेको के हो? सुन्नुभएको छ के हो पुर्गातोरी?
पृथ्वी, स्वर्ग र त्यसको बिचको भाग हो।
हजुर, नरक र स्वर्गको बीचमा आगोको ठाउँ छ भनेर भनेको। धेरै जसो चाहिँ पुर्गातोरी जान्छ, स्वर्गमा पुग्दैन। पुर्गातोरी भएर दुःख पाएर आगो भएर चाहिँ स्वर्गमा पुग्न सक्छ भनेर भन्छ, सिधै स्वर्गमा पुग्दैन भन्छ, काम पर्याप्त हुँदैन भनेर। अनि यहाँ नपल्टाए पनि पहिलो कोरिन्थी 3:13-15 नि ख्रीष्टको आसन, नयाँ आसनमा त्यहाँ कामहरू रहने र अथवा जली जाने कुरा छ। त्यो चाहिँ के को लागि हो? इनामको लागि हो भनेर भनेको छ, मुक्तिको लागि होइन, होइन। अनि आगो भएर पनि के अरे बाँच्छ भनेको छ। भन्नाले कुनै पर्गतोरीमा समय बिताएर स्वर्गमा पुग्ने कुरा गरेको होइन, तर त्यो आफ्नो काम चाहिँ प्रभुको इच्छा अनुसार नभएर जली गए पनि, इनाम चाहिँ गुमाए पनि, शरमा भएर पनि, आगो भएर पनि त्यहाँ मुक्ति चाहिँ पाएको हुन्छ भनेर भनेको। तर क्याथोलिकहरूले चाहिँ त्यो आगो भएर चाहिँ बाँच्छ भन्ने चाहिँ पर्गतोरी भनेर भन्छ है। त्यो चाहिँ ख्रीष्टको न्यायासनमा हामी विश्वासी जनहरूको काम कुराहरू जाँच्ने कुरा गरेको येशू ख्रीष्टद्वारा आगोले कुनै चिजलाई, थोकलाई जाँचे झैँ। किनकि प्रभुले के भन्नुभएको थियो यूहन्ना 19:30 क्रुसमा मर्नुहुँदा अन्त्यतिर उहाँले के भन्नुभयो? हजुर, पुरा भयो, अङ्ग्रेजमा फिनिस्ड भयो भनेर भन्नुभयो।
पुरा भयो।
उहाँले मुक्तिको समयमा सब काम पर्याप्त छैन भन्ने होइन, येशू ख्रीष्टको पुरा भएको कामद्वारा हामीले मुक्ति पाउने हो अनि परमेश्वर पिता कहाँ पुग्ने हो। हाम्रै कामहरू थपथाप गरेर हामी परमेश्वर कहाँ पुग्ने होइन। है। अनि दोस्रो कोरिन्थी 5:8 एकछिन जाउँ है। दोस्रो कोरिन्थी 5:8, दोस्रो कोरिन्थी 5:8 पाउलले निश्चित गरी भन्थे, फिलिप्पी को पुस्तकमा पनि, फिलिप्पी 1 अध्यायमा पनि, तर यहाँ दोस्रो कोरिन्थी 5:8 उनले यसरी भन्छन्, हामी कस्ता छौँ रे? ढुक्क छौँ। के को बारेमा? कन्फिडेन्ट भनेर अङ्ग्रेजमा भनेका छन्। शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्दछौँ। शरीरबाट अलग हुनु चाहिँ प्रभुसँग रहनु भनेर उनले भनेका छन्। है, कतै बीचमा बाटो बिराएर डुल्दै प्रभु कहाँ पुग्ने होइन, शरीरमा छैन भने म प्रभुसँग हुन्छु भनेर त्यसमा कस्ता छन् भने ढुक्क छन् भनेर भनेको। हिब्रू 10 हामी जाउँ। हिब्रू 10, हिब्रू 10:10, हिब्रू 10:10 यहाँ यसरी भनेको छ, त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको कतिचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। विश्वास गरेहरू एकैचोटिको, एकैचोटि। अनि त्यसपछि यहाँ 12 पद पनि हेर्नुहोस्, तर यी व्यक्ति त पापहरूका निम्ति एउटै बलिदान सदाका निम्ति चढाएर परमेश्वरको दाहिने हाततर्फ बस्नुभयो। फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यो मांसद्वारा पनि चढाइनु पर्दैन, रगत बिनाको बलिदान भन्छन् क्याथोलिकहरूले। एकैचोटि प्रभुले सब सकाउनु भयो उहाँको एक पटकको बलिदानद्वारा। 14 पद पनि, किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र पारिएकाहरूलाई कतिका निम्ति सिद्ध पार्नु भएको छ? सदाका निम्ति, एकैचोटिमा, एकैचोटिमा उहाँले सिद्ध पार्नु भएको। अनि त्यसैले अब प्रभुले अलौकिक काम गर्नुहुन्छ, त्यो मुक्तिको काम। अनि एकजनाले, मैले प्रेम गर्ने एकजनाले चाहिँ मलाई विरोध गर्दै त्यसरी भन्नुभयो होइन, अनि सृष्टिको बारेमा त्यस्तो भयो, परमेश्वरले ज्योति होस् भनेपछि ज्योति भयो, त्यही त्यही हो भनेर त्यस्तै प्रकारको होइन। अनि अब उहाँलाई चाहिँ त्यो मूर्खपूर्ण लाग्दो रहेछ होइन। परमेश्वरले सुरुमा ज्योति होस् भनेपछि एकैछिनमा अलौकिक तरिकाले ज्योति सट्ट आएको कुरा, तर हामीलाई चाहिँ त्यो अचम्मको कुरा हो होइन। के के क्रम विकास भन्दै मिस्दै कुदै अनि मर्दै बल्ल बल्ल विकास हुँदै आएको, त्यो चाहिँ बुद्धिमानी देख्छन् संसारले, तर परमेश्वरले चाहिँ मिस्टेक गर्नु पर्दैन, एकैचोटि उहाँले सुरुमा ज्योति होस् भनेपछि त्यस्तै भइहाल्यो अनि सृज्यो। अनि त्यसरी नै मुक्ति पनि के चुक्दै अनि होइन मिस्दै कुदै कसरी विकास हुँदै त्यसरी मुक्ति हुने होइन, तर प्रभुले एकैचोटि बलिदान गर्नु भएर सब पापहरू बोकी उहाँले आफ्नो शुद्ध रगत बहाएर हाम्रो मुक्ति एकैचोटिमा उहाँले पुरा गर्नुभएको। अनि पौडी उठ्नुभयो अनि परमेश्वरको दाहिने हाततर्फ उहाँ बस्नु भएको छ। अनि त्यस्ता अलौकिक कुराहरू चाहिँ खास धर्मभन्दा फरक हो। क्याथोलिक चाहिँ धर्म हो, कति क्रिस्चियनहरूको पनि धर्म छ, तर हामी चाहिँ अलौकिक भक्तिको शक्ति हामी विश्वास गर्छौँ। नयाँ जन्म परमेश्वर अलौकिक कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा। अनि त्यसैले भोलि हामी अझै रोमन क्याथोलिकको बारेमा बाँकी कुराहरू हेर्नेछौँ अनि अरू अरू कुराहरू पनि हामी अझै हेर्नेछौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। साँच्ची नै हामीलाई यहाँ तपाईँको सामर्थ्य अझ थाहा दिनुहोस्, तपाईँलाई चिन्ने ज्ञान, त्यो जिउँदो सङ्गति। अनि हामी पनि खास गरी जानी नजानी धार्मिक मानिसको रीति जस्तो हिँड्न सक्छौँ, बाहिरी रूपमा मात्रै, भित्री कुराहरू भुली। तर सहायता दिनुभएको होस् तपाईँसँगको जिउँदो सङ्गतमा हामी हिँड्नमा, तपाईँको योग्य चालमा अनि तपाईँको साथसाथै अनि तपाईँसितको घनिष्ठ सङ्गतमा अनि अरूलाई पनि यी अलौकिक कुराहरू, अद्भुत कुराहरू तपाईँले दिनुभएको होस्। अनि सहायता माग्दछौँ यी सभाहरूमा झुटलाई हामी प्रकट गर्ने मात्रै होइन, तर सत्यतालाई यीद्वारा असल कुराहरूलाई अझ बलियो गरी समात्ने समय तुल्याइदिनु भएको होस्। केवल तपाईँको महिमाको लागि तपाईँ प्रकट हुनुहोस्। सहायता माग्दछौँ बाँकी भोलिका सबै कुराहरूमा पनि तपाईँको महिमाको लागि धन्यवाद चढाउँदै यी समयहरू राख्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।